प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। आज फेरि पनि तपाईँहरूको अघि आइकन यो सन्देश प्रसार गर्नु पाएकोमा म परमेश्वर पितालाई धन्यवाद टक्र्याउँछौँ। हाम्रो मण्डलीमा धेरै विश्वासीहरू भर्खरै मात्र प्रभुमा आउनुभएको कारणले जतिवटा अघिका दिनहरूमा प्रसार गरिएको सन्देशलाई मैले सरल रूपमा प्रसार गर्ने कोसिस गरेँ। आशा गर्छु तपाईँहरूले निश्चित रूपमा परमेश्वरबाट प्रशस्त आशिष पाउनुभएको छ। आजको सन्देशको मुख्य विषय हो the promise of the Holy Spirit, पवित्र आत्माको प्रतिज्ञा। प्रभु येशू ख्रीष्ट आफ्नो सेवकाईपछि स्वर्गारोहण अथवा स्वर्गमा फर्केर जाने समय आइसकेको थियो। चेलाहरूको मनमा एक प्रकारले चिन्ता थियो कि प्रभु फर्केर जाने विषय सुनेर येशूले गर्दा प्रभुले धेरैचोटि प्रतिज्ञाहरू गर्नुभयो अनि ती प्रतिज्ञामा एउटा प्रतिज्ञा हो पवित्र आत्मा। यूहन्ना 14 अध्यायको 15 देखि 21 मा यसरी लेखिएको छ, जो प्रभु येशू ख्रीष्ट स्वयंले बोल्नुभएको वचन, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। अब म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को शान्तिदाता दिनुहुनेछ र उहाँ तिमीहरूसँग सधैँभरि हुनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू त उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूमा हुनुहुनेछ। प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुने वचनले खिन्नचित्त हुँदै गर्दा पनि उहाँले प्रतिज्ञा गर्नुभयो कि शान्तिदाता, अङ्ग्रेजीमा चाहिँ काउन्सेलर भनेको छ, जो चाहिँ सल्लाहकार, परामर्शदाता, हामीलाई निरन्तर सहायता गर्नुहुने, उत्साह दिनुहुने, सामर्थ्य दिनुहुने, हाम्रो वचनहरूलाई अर्थ खोलिदिनुहुने, भुलेको वचनहरूलाई फेरि सम्झना गराउनुहुने काममा चाहिँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ। यो दुई पदमा हामीले पाउँछौँ कि परमेश्वर शान्तिदाता अथवा परामर्शदाता पठाउनुहुन्छ, जसले चाहिँ यो भन्नुहुन्छ कि परमेश्वर चाहिँ हामीलाई छोडेर जानुहुन्न, हामीसँग आत्मामा सधैँ रहनुहुन्छ। प्रभु येशू चाँडै चेलाहरूलाई छोडेर स्वर्ग जाने समय आइरहे तापनि उहाँले चेलाहरूको लागि पितासँग बिन्ती गर्नुहुने र शान्तिदाता पठाउनुहुने कुरा चाहिँ हामी पाउँछौँ। र स्वर्गारोहण हुनु अघि पनि उहाँले भन्नुभयो कि तिमीहरू यरूशलेममा पर्खिरहनु, जबसम्म पिताले मद्वारा गर्नुभएको प्रतिज्ञा तिमीहरूसँग पुरा गर्नुहुन्न। पवित्र आत्मा प्रभु तपाईँ हामी विश्वासीहरूको लागि नितान्त आवश्यक कुरा हो। एउटा बालक जन्मेपछि त्यो बालकलाई हुर्काउनु बढाउनु आमा बाबु र अभिभावकको नितान्त आवश्यकता पर्छ। जन्मिनु साथ त्यो बालक आफै उठेर हिँड्न सक्दैन, तर कसैको सहायताको खाँचो पर्छ। यसरी नै जब हामी ख्रीष्ट येशूमा उद्धार अनि मुक्ति पाएपछि एउटा बालकको रूपमा जन्मन्छौँ अनि हामीलाई हुर्काउने बढाउने प्रक्रियामा पवित्र आत्मा प्रभु निरन्तर हुनुहुन्छ। उहाँ सधैँ हामीसँग हुनुहुन्छ। हामीमा भएर उहाँले परमेश्वरको मिसन चाहिँ पुरा गर्दै जानुहुन्छ। आज तपाईँहरूसँग यो पवित्र आत्मा प्रभु चाहिँ कसरी हामी विश्वासीले ग्रहण गर्न सकिन्छ भन्ने एक दुईवटा कुरा तपाईँहरूसँग बाँडचुँड गर्न चाहन्छु। पहिलो कुरो हामी देख्छौँ, उहाँले प्रतिज्ञा गर्नुभएको छ अनि त्यो प्रतिज्ञालाई चेलाहरूले दृढतासँग प्रतीक्षा गर्दै रहे। प्रेरित 2:38 यसरी लेखेको छ, पश्चाताप गर र तिमीहरू हरेकले पापमोचनको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पेन्तेकोसको दिन पवित्र आत्मा चेलाहरूमाथि खन्याएपछि पत्रुसले प्रभु येशू ख्रीष्टको बारेमा प्रचार गरे, शिक्षा दिए अनि धेरैजनाले सुने।
अनि विश्वास गरे। अनि उनीहरूले भन्न लागे, अब हामी के गर्ने? पत्रुसले त्यति बेला भने, तिमीहरूले पश्चाताप गर, पापमोचनको निम्ति प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ बप्तिस्मा लेऊ, अनि तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछ। बप्तिस्मा लिएपछि पवित्र आत्माको वरदान हामीले पाउनेछौँ। अनि बप्तिस्मासँग पश्चाताप भन्ने कुरो जोडेको छ। पश्चाताप भनेको कुरो हामीले पुरानो कुरो कलवरी क्रुसमा नाश गर्नु हो। अनि बप्तिस्मा लिनु चाहिँ हामी उद्धार र मुक्तिको एउटा चिन्ह हो। उद्धार अनि मुक्ति पाएकाहरू तपाईँ अनि हामी सबैलाई पवित्र आत्माले भर्नु भएको छ। येशूको नाउँमा बप्तिस्मा लिएपछि पवित्र आत्माको वरदान पाउनेछ। तिनीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ र उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको छ। एफिसी 1:14। तिमीहरूले येशूलाई विश्वास गर्यौ, ग्रहण गर्यौ अनि उहाँको प्रतिज्ञा अनुसार पवित्र आत्माले तिमीहरूलाई भरिएको छ। र पहिलो कुरा हामी देख्छौँ, पश्चाताप गरेर बप्तिस्मा लिएपछि, पिता पुत्र पवित्र आत्माको बप्तिस्मा लिएपछि परमेश्वरले पवित्र आत्माले विश्वासीलाई भर्नु भएको छ, छाप लगाउनु भएको छ। एफिसीको मण्डली अनुसार छाप लगाउनु भएको छ, उहाँले आफ्नो बनाउनु भएको छ। दोस्रो कुरा हामी यसरी हेर्छौँ, जब प्रभु येशू ख्रीष्ट स्वर्गरोहण हुन लाग्दा लगभग 500 जनाले यो कुरो देखे। अनि प्रभुले भन्नुभयो, अब तिमीहरूले प्रतिज्ञा गरेको आत्मा नपठाउन्जेल चाहिँ यरूशलेममा पर्खिरहनु, यरूशलेमदेखि बाहिर नजानु। अनि प्रभु येशू ख्रीष्ट स्वर्गरोहण हुनुभयो। स्वर्गरोहण हुँदै गर्दा त्यो वचन आयो, जसरी उहाँ जाँदै गरेको देख्नुभयो त्यसै नै उहाँ फेरि आउनुहुनेछ। चेलाहरू यरूशलेममा गएर माथिल्लो कोठामा गइकन निरन्तर प्रार्थना गर्दै रहे। 500 जनाभन्दा बेसी थिए प्रभुको स्वर्गरोहणको दर्शन देख्नेहरू, तर प्रार्थना गर्नेहरू बाँचे 120 जना। अनि लेखेको छ उनीहरू प्रार्थना गर्दै रहे। प्रेरित 1:14 तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अब तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरू निर्भयसँग परमेश्वरको वचन बोले। प्रेरित 4:31। ती चेलाहरू, ती महिलाहरू लगातार एकहोरो प्रार्थना गरिरहेको थियो। प्रेरित 1:14 हामी पाउँछौँ। अनि 2:1 उनीहरू कन्टिन्यू लगभग 10 दिनसम्म। अनि तब उनीहरूको मा पवित्र आत्मा खन्यायो। प्रार्थना गर्दै गर्दा पवित्र आत्मा खन्याइयो। यहाँ विशेष कुनै कार्यक्रम गर्नु परेन पवित्र आत्माले भरिनको लागि। ती विश्वासीहरू प्रभुका आज्ञालाई सिरोपर गरेर निरन्तर प्रार्थना गर्दै रहे अनि परमेश्वरले उनीहरूमाथि पवित्र आत्मा खन्याउनु भयो। अनि पछिबाट पेन्तेकोस्टको दिनको पछिको घटना हो, प्रेरित 4:31 फेरि उनीहरू एक ठाउँ बसेर प्रार्थना गर्दै थियो, त्यहाँ कम्प भयो अनि उनीहरू सबैजना पवित्र आत्माले भरे अनि निर्भयसँग निडरसँग परमेश्वरको वचनको प्रचार गरे, गवाही बने, साक्षी बने पवित्र आत्माको शक्तिद्वारा। तेस्रो कुरा हामी देख्छौँ, जब पत्रुसलाई कर्नेलियस भन्नेको परिवारमा पठाए अनि कर्नेलियस र उनका कुटुम्बहरू, उनका मित्रहरू, घनिष्ठ मित्रहरू पत्रुसको प्रतीक्षा गरिरहेका थिए। अनि जब पत्रुस गइकन उनीहरूलाई शिक्षा दिए प्रभु येशू ख्रीष्टको बारेमा, अनि पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्नेहरू सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। प्रेरित 10:44। कर्नेलियसको घरमा जम्मा भएका कर्नेलियसका आफन्तहरू, घनिष्ठ मित्रहरू, आमन्त्रितहरू पत्रुसको वचनलाई ध्यानसँग सुनिराखेको थिए। अनि उनीहरूको सुनाइले, रोमी 10 अध्यायमा चाहिँ सुनाइले विश्वास हुन्छ, उनीहरू विश्वास गर्न लागे। अनि ती वचन सुन्नेहरू यहुदीहरू मात्र थिएन, अन्य जातिहरू पनि थिए जसले बप्तिस्मा पनि लिएको थिएन। उनीहरू सबैमाथि पवित्र आत्मा खन्याए। परमेश्वरको वचन सुनाइले पनि पवित्र आत्मा खन्याए, किनभने परमेश्वरको वचनमा जीवन छ। मानिसलाई सृष्टि गर्नुहुँदा माटोद्वारा सृष्टि गर्यो अनि परमेश्वरले मानिसको नाकमा फुकिदिनु भयो, श्वास फुकिदिनु भयो, जीवन प्रदान गर्नुभयो। परमेश्वरको वचनमा जीवन छ अनि परमेश्वरको वचन सुन्दा सुन्दै उनीहरूमाथि पवित्र आत्मा खन्यायो। प्रेरित 11:15-16 हामी अर्को ठाउँ पाउँछ, उनीहरू बोल्दा बोल्दै अथवा सुन्दा सुन्दै प्रभु येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 15:7 तिमीहरूले मेरो वचन तिमीहरूको हृदयमा रह्यो भनेदेखि म तिमीहरूको प्रार्थना सुन्नेछु। परमेश्वरको वचन हाम्रो हृदयमा अनि पवित्र आत्माले भरिने प्रक्रियामा हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो, धन्य त्यो हो जसले मेरो वचन सुन्छ अनि पालन गर्छ। तिमीहरू धन्यका हौ जसले मेरो वचन सुनेर पालन गर्छ। याकुबले पनि त्यही भन्छ, वचन सुन्ने मात्र होइन, पालन गर्ने। वचन सुनेर पवित्र आत्मा ग्रहण गर्न सकिने कुरा यहाँ पाउँछ। अनि यसै सिलसिलामा हामी देख्छौँ उहाँको वचन पालन गर्नेहरूमाथि आज्ञा वचन सबै पालन गर्ने, आज्ञा पालन गर्नेहरूमाथि चाहिँ प्रभुले आत्मा खन्याउनुहुन्छ। प्रेरित 35:5:32 यसो लेखेको छ, औ ती सबै कुरामा हामी गवाही छौँ र त्यसै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरको आफ्ना आज्ञा मान्नेहरू जतिलाई दिनुभएको छ। पवित्र आत्मा जसले उहाँको आज्ञा पालन गरेको छ, जसले उहाँको वचनलाई विश्वाससँग ग्रहण गरेको छ, वचनमा व्यवहारिक बनेछ, उनीहरूमाथि पवित्र आत्मा खन्यायो। पेन्टेकोस्टको दिन ती 3000 भन्दा मान्छे बेसीहरूले विश्वास गरे, वचन ग्रहण गरे अनि प्रार्थना गरे, सङ्गतिमा लगातार रहिरहे, मन्दिर धाउन थाले, उनीहरूमाथि पवित्र आत्मा खन्यायो र उनीहरूको जीवनमा आश्चर्य कर्महरू भयो, धेरै भूत आत्माहरूबाट छुटकारा कुराहरू, वचन प्रचारहरू अनि धेरै धेरै प्रभुमा आउने कुराहरू भयो। पवित्र आत्माको शक्तिले मण्डलीमा जागृति, विश्वासीको जागृति आउँदछ। अनि जस्तै जटिल परिस्थिति पनि पवित्र आत्माको शक्तिद्वारा हामी सुदृढ अनि दृढ बन्न सक्छौँ। येशूले गर्दा प्रभु येशूले चेलाहरूलाई बलियो बनाउनलाई, सामर्थ्य बनाउनलाई पवित्र आत्मा पठाउने प्रतिज्ञा गर्नुभयो अनि परमेश्वरले ती वचन पालन गर्नेहरूमाथि पवित्र आत्मा खन्याउनु भयो। अन्तमा अर्को एउटा अन्तिम पोइन्ट यस्तो छ कि पवित्र आत्मा प्रभु हात शिरमा राखेर प्रार्थना गर्दाखेरि पनि पवित्र आत्मा खन्याएको छ। प्रेरित 8:17 यसो लेखेको छ, तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखिदिए र तिनीहरूले पनि पवित्र आत्मा प्राप्त गरे अथवा पाए। प्रेरितहरूले ती विश्वासीहरूमाथि हात राखिकन प्रार्थना गरे अनि उनीहरूलाई पवित्र आत्माले भर्यो। प्रेरित 19:6 पाउँछ, औ जब पाउलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो। यिनीहरूमाथि हात राखे, प्रार्थना गरेर यिनीहरूमाथि हात राखे अनि पवित्र आत्मा खन्यायो। प्रेरित 6:6 हामी देख्छौँ त्यहाँ डिकनहरूको नियुक्ति भएको छ सेवाको लागि। अनि जब 7 जना डिकन छान्यो अनि उनीहरूको शिरमा हात राखेर प्रार्थना गरे, उनीहरूलाई पवित्र आत्माले भरे। अनि पछि हामी देख्छौँ स्टेफनसको जीवनबाट धेरै ठुलो कामहरू, अरू चेलाहरूकोबाट ठुलो ठुलो काम भयो। शिरमा हात राखेर प्रार्थना गर्नु त लाइङ अन अफ ह्यान्ड्स। हाम्रो उत्तर भारत मण्डलीमा यो प्रक्रिया छ, यो प्रेरिताईको चिन्ह हो, एपोस्टोलिक सिम्बल हो। हाम्रो छोराछोरीलाई जब बाल्यकालमै बप्तिस्मा दिन्छ आमा बाउको प्रतिज्ञाद्वारा, पछि ती ठुला भएपछि हामी उनीहरूलाई सिस्टमेटिक शिक्षा दिन्छौँ अनि उनीहरूको दृढीकरण हुन्छ, कन्फर्मेसन हुन्छ। त्यति बेला बिसपले उनीहरूको शिरमा हात राखेर यसरी प्रार्थना गर्छ, हे पिता, फल्ना छोराछोरीमाथि पवित्र आत्माले दृढ गर्नुहोस्। उत्तर भारत मण्डलीमा यो हात राखेर प्रार्थना गरेर वरदान प्राप्त गर्ने जो प्रथा छ यो अझै पनि कायम छ। अनि यो प्रेरितहरूको समयदेखि आएको कुरा, पवित्र आत्मा हात राखेर प्रार्थना गरेर पनि ग्रहण गरेका कुरा छ।
धेरैले प्रभुको वचन सुनिरहेका थिए, उनीहरू अन्यलमा थिए। पवित्र आत्मा भन्ने के हो, कसरी पाइन्छ भन्ने कुरा थियो। अनि पावलले शिक्षा दिए अनि उनीहरूको शिरमाथि हात राखे, प्रार्थना गरे अनि त्यति बेला पवित्र आत्मा खन्यायो। आज तपाईँ अनि हामीलाई यस प्रकारले पवित्र आत्माले भरेको छ। यो हाम्रो व्यक्तिगत अनुभव हो। यो व्यक्तिगत हामीले अनुभव गर्नुपर्ने कुरा हो, विश्वास गर्नुपर्ने कुरा हो। पवित्र आत्मा बिना कुनै पनि विश्वासीहरू अधुरो रहन्छ। प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनु अघि नै भन्नुभयो, पवित्र आत्मा पिता पुत्र अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। पवित्र आत्माको बारेमा धेरै हामी बाइबलमा पाउँछौँ, ढुकुरको रूपमा पाउँछौँ, आगोको रूपमा देख्छौँ त अनि धेरै प्रकारले पवित्र आत्माको एउटा चिन्हहरू छ कि उहाँ हामीलाई सामर्थ्य दिनुहुने, सहायता गर्नुहुने। अनि पवित्र आत्माले किन खन्यायो है? प्रेरित 10:38 है, पवित्र आत्मा अनि शक्तिले भरे। पवित्र आत्मा प्रभु येशूले पनि भन्नुभयो, तिमीहरूले पवित्र आत्मा पाउनेछौ, शक्ति पाउनेछौ अनि तिमीहरू गवाही हुनेछौ। आज हामी यो संसारमा गवाही बन्नलाई पवित्र आत्माले भरेर उहाँको सामर्थ्यद्वारा हामी गवाही बन्न सक्छौँ। उहाँको सामर्थ्यद्वारा उहाँले दिनुभएको सेवा हामी पुरा गर्न सक्छौँ। उहाँको सामर्थ्यद्वारा हामी कसैलाई सहायता गर्न सक्छौँ, परिवर्तनका कुराहरू गर्न सक्छौँ, निर्माणका कुराहरू गर्न सक्छौँ। पवित्र आत्माले पावल प्रेरितलाई चलाए अनि विभिन्न जग्गा मिसन यात्रा गरे, प्रभुले माथि विश्वास गरे, धेरै धेरै मण्डली स्थापना भए। आज सबै मण्डलीलाई पवित्र आत्मा प्रभुले सञ्चालन गर्नुहुन्छ, परिचालन गर्नुहुन्छ। अनि त्यसै कारण प्रभु येशूले प्रतिज्ञा गर्नुभयो, म तिमीहरूलाई, अनि म फेरि एकपल्ट पढ्छु, त्यहाँ लेखेको छ, अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले उहाँलाई न त देख्छ, न चिन्छ, न त उहाँलाई चिन्छ। पवित्र आत्मा सबैको लागि होइन, जो येशू ख्रीष्टलाई मुक्तिदाता भनेर विश्वास गरेर ग्रहण गरेको छ, उहाँको नाउँमा बप्तिस्मा लिएको छ, पवित्र आत्मा उनीहरूको लागि, अरूले त चिन्दैन, जान्दैन भने हामी विश्वासीहरूको लागि पवित्र आत्माको शक्तिको खाँचो हामी पाउँछौँ। शान्तिदाता अर्थात् त्यो सत्यको आत्मा आउनुहुनेछ, जसलाई पिताको तर्फबाट तिमीहरू कहाँ पठाइनेछ र पिताबाट निस्किआउनुहुनेछ। उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ, औ तिमीहरू पनि गवाही दिन्छौ, किनभने तिमीहरू मसित सुरुदेखि नै छौ। तैपनि उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ, तब उहाँले सबै सत्यमा तिमीहरूलाई बाटो देखाउनुहुनेछ, किनभने उहाँ आफ्ना तर्फबाट बोल्नुहुने छैन, तर जे जे उहाँले सुन्नुहुन्छ बोल्नुहुनेछ, तिमीहरूलाई सबै कुराको घोषणा गर्नुहुनेछ। सबै कुराको घोषणा उहाँले गर्नुहुनेछ। अनि प्रियहरू, हामी प्रभुलाई धन्यवाद दिउँ। उहाँले हामीलाई भन्नुभयो, तिमीहरूलाई टुराटुरी छोड्दिनँ, तिमीहरूलाई म शान्तिदाता, परामर्शदाता, सल्लाहकारको रूपमा पठाउनेछु। अनि जसद्वारा हामी निरन्तर प्रभु हाम्रो बीचमा हामीसँग सहायता गर्नलाई उपस्थित हुनुहुन्छ भन्ने कुरोलाई उहाँले हामीलाई निश्चय गराउनुहुन्छ, शक्ति दिनुहुनेछ, हामीलाई फलवन्त जीवन, जयवन्त जीवन, जस्तै जटिल कठिन चुनौतीपूर्ण परिस्थितिमा निडर भइकन खडा हुन शक्ति, परमेश्वरमाथि अटुट विश्वास अनि भरोसा राख्नु, अनि प्रभुले दिनुभएको सामर्थ्य जीवन, आदरणीय जीवन जिउनलाई पवित्र आत्मा प्रभुले हामीलाई सहायता गर्नेछ। पवित्र आत्मा प्रभुले तपाईँहरूलाई व्यक्तिगत रूपमा, पारिवारिक रूपमा हामी सबैलाई सहायता गरून्, ताकि हामी यो दुनियाँमा उहाँको गवाही, उहाँको साक्षी, उहाँको सुसमाचार प्रचार, उहाँले दिनुभएको ज्योति हामी फैलाइराख्न सक्छौँ। हामी प्रार्थना गरौँ। परमपिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद टक्र्याउँछौँ तपाईँको प्रतिज्ञा अनि पवित्र आत्मा जसलाई पठाउनु भयो, जसको सहायता, जसको अगुवाई, जसले वचनको प्रकाश दिनुभएको लागि शान्तिदाताको रूपमा दिनुभयो, हामीलाई सान्त्वना दिनलाई, ढाडस दिनलाई पवित्र आत्मा प्रभुको लागि धन्यवाद छ। सबैलाई पवित्र आत्माले भर्नुहोस्, पवित्र आत्माले चलाउनुहोस् अनि तपाईँको योग्य छोराछोरी भइकन तपाईँलाई महिमित तुल्याउन सकौँ। प्रभु येशूको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति तपाईँहरू सबैसँग सदा सदा बनिरहन्।